दर्शक महानुभावहरू नमस्कार। Your Nepali YouTube च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, कतारका अमीर राजा शेख तमिम बिन अहमद अल थानीको नेपाल भ्रमणको अवसरमा सरकारले भोलि मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। कतारका अमीर अल थानी दुई दिने नेपाल भ्रमणका लागि मंगलबार नेपाल आउँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा उनी नेपाल आउन लागेका हुन्। दुई निजी जहाज लिएर आउन लागेका उनका साथमा आधा दर्जनभन्दा बढी मन्त्री हुने समेत बताइएको छ। विदेशी राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदा यसअघि पनि सरकारले सार्वजनिक बिदा दिने गरेको थियो। कतारका अमीरले मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भने बुधबार द्विपक्षीय वार्ता गरी केही सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। उनी बुधबार बेलुका नै कतार फर्किने कार्यक्रम रहेको बताइएको छ। यसैबीच नेपाल सरकारले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणलाई लिएर आज साँझबाट नै विशेष सुरक्षा निगरानी बढाउने भएको छ। उच्च सुरक्षा स्रोतले दिएको जानकारी अनुसार उनको भ्रमणलाई व्यवस्थित र सुरक्षित बनाउन सुरक्षाकर्मीले सोमबार साँझदेखि काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा चेकजाँच कडा बनाउने भएको छ। उपत्यकाका नाकामा पनि चेकजाँच गरिनेछ भने अमीर शेख भोलि मंगलबार साँझ 5 बजे त्रिभुवन विमानस्थलमा आइपुग्ने कार्यक्रम रहेको छ। उनी विमानस्थलबाट सिधै सोल्टी होटेल जाने कार्यक्रम रहेको छ। उनको सुरक्षामा नेपाली सेनाले गर्नेछ भने भोलि मंगलबार 11 गतेदेखि नेपालको दुई दिने राजकीय भ्रमण गर्ने कतारका अमीर शेखको मध्यपूर्व एसियाबाट पहिलोपटक हुन लागेको यो उच्च स्तरको भ्रमण हो। उनको यो भ्रमणमा नेपालले आफ्ना श्रमिकका हक हितमा उपयोग गर्नुपर्ने यस क्षेत्रका जानकारहरूको सुझाव रहेको छ। कतारमा हाल झण्डै 4 लाख नेपाली कामदार विभिन्न क्षेत्रमा कार्यरत रहेका छन्। भ्रमणमा नेपाल सरकारले नेपाली श्रमिकको पारिश्रमिक, रोजगारीको सुरक्षा, हक हितका विषयमा पहल गर्ने बताइएको छ। कतारबाट हुन लागेको यो उच्च स्तरीय भ्रमण हो। दुई दिने भ्रमणका अवसरमा कतारी अमीरले राष्ट्रपति पौडेल शीतल निवासमा भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यता भने कतारका राजाको सम्मानमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्वागत गरेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले संक्षिप्त प्रतिक्रिया दिँदै आफ्ना राजालाई पाखा लगाएर विदेशी राजालाई सम्मान गरेको टिप्पणी समेत उनले गरेका छन्। उनले नेपालका राजालाई पनि सम्मान गर्न आग्रह गरेका छन्। विदेशीको योजनामा नेपालका राजालाई पाखा लगाइएको उनको भनाइरहेको छ। उनले नेपालका राजालाई पनि स्थान, श्रीपेश र इज्जत दिन माग गरेका छन्। कतारका अमीर राज शेख तमिम बिन अहमद अल थानी दुई दिने नेपाल भ्रमणका लागि आउँदा राप्रपाले यस्तो बताएको हो। यता भने दरबार हत्याकाण्डसँगै नेपालमा राजतन्त्र सकिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डसँगै नेपालबाट राजतन्त्र सकिएको बताएका हुन्। एमाले हरिक जयन्तीको अवसरमा ललितपुरको गोदावरीमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 2007 सालमा डोकामा दिल्लीबाट राजालाई बोकेर ल्याएर जस्तै राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र शाहलाई गद्दीमा राखिएको पनि उनले टिप्पणी गरेका थिए। दरबार हत्याकाण्डपछि 2007 सालपछि डोकामा बोकेर दिल्लीबाट ल्याए जस्तै 2058 सालमा पनि कुशको राजा खडा गरियो। उनले भने ती राजाले म मेरो दाइ जस्तो होइन भनेर जनताका अधिकार खोसेर अँध्यारोतिर लैजान खोजे। 2058 जेठ 19 गते वीरेन्द्रको वंशनाशसँगै राजतन्त्र सकिएको थियो, तर त्यसलाई औपचारिक रूपमा विदाई गर्न हामीले सङ्घर्ष गर्नु परेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्।
यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्ड प्रस्ताव गरेका छन्। म तपाईलाई विश्वास गर्न चाहन्छु, नयाँ प्रक्रियाबाट अगाडि बढौँ भनेका हुन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई विश्वास गरेको बताएका छन्। नेकपाको हरिक जयन्तीको अवसरमा नेकपा एमालेद्वारा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, म एमाले अध्यक्ष केपी शर्मा ओलीजीलाई विश्वास गर्न चाहन्छु। हामी विश्वास र अविश्वासको ठुलो चक्रबाट गुज्रिएका छौँ, तर अब म विश्वास गर्न चाहन्छु, नयाँ प्रक्रियाबाट अगाडि बढौँ, प्रधानमन्त्री प्रचण्डले ओलीतिर हेर्दै भनेका थिए। एमाले माओवादी केन्द्र अहिले सत्ता गठबन्धनमा सँगै छन्। उनीहरू त्यही पार्टी हुन जो 2074 सालमा एकता मार्फत एउटै पार्टी अर्थात् नेकपा बनेका थिए, तर पछि सँगै रहन सकेनन् र एमाले माओवादी केन्द्रकै रूपमा पूर्ववत अवस्थामा फर्किएका थिए। तर पुनः अहिले नेकपा एमाले माओवादी केन्द्रबीचको एकताको बहस सतहमा देखिएको छ। ठिक यसै बेला प्रचण्डले यस्तो अपिल गरेपछि राजनीतिक वृत्त समेत तरङ्गिएको छ। एमालेसँग एकताको संकेत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म कमरेड केपी ओलीलाई विश्वास गर्न चाहन्छु, अब मिलेर बढौँ भनेर बताएका छन्। यसैबीच हतारिएर कम्युनिस्ट एकता गर्ने पक्षमा नभएको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हौसिएर तर हतारमा कम्युनिस्ट एकता गर्ने पक्षमा भने आफू नरहेको बताएका थिए। नेपाली कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुगेको उपलक्ष्यमा एमाले सोमबार ललितपुरमा आयोजित हरिक जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। हौसिएर हतारमा कम्युनिस्ट एकताको पक्षमा छैनौँ। नेकपा बिउताउँदा त्यति बेला हामी अलि हतारिएर हौसिएर जस्तो भएको छ, अहिले फेरि सहकार्य भएको छ। विगतको तितो यथार्थबाट पाठ सिकेर अगाडि बढ्न आवश्यक रहेको उनले बताएका छन्। यस्तै उनले कम्युनिस्ट पार्टीबीच एकता र सहकार्य हुँदा विगतमा 2/3 मत ल्याएको स्मरण गर्दै सम्पूर्ण कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउन आवश्यक रहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। जब सम्पूर्ण कम्युनिस्टहरू शक्तिहरूबीच एकता र सहकार्यको त्यति बेला हुन्छ ठूला उपलब्धि भएका छन्। 2/3 बहुमत ल्याएका छौँ। जब एक अर्का विरुद्ध विश्वेत फैलाउने काम गरेका छौँ त्यति बेला कमजोर भएका छौँ। विगतका तितो यथार्थ सबैले मनन गरेर अगाडि जानु आजको आवश्यकता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले फेरि पनि प्रमुख दलबीच निरन्तर सहकार्यको जरुरी रहेको बताएका छन्। सत्तारूढ दल नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुगेको अवसरमा पारेर सोमबार गोदावरीमा मनाएको हरिक महोत्सवलाई सम्बोधन गर्दै देउवाले महत्त्वपूर्ण विषयमा सहकार्य गर्दै आएकाले फेरि पनि सहकार्यको पक्षमा काङ्ग्रेस रहेको बताएका थिए। काङ्ग्रेस र एमाले दुवै पार्टी नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। महत्त्वपूर्ण एजेन्डामा सहकार्य भएको लामो इतिहास छ। 46 साल 62 63को आन्दोलन, संविधान निर्माण र यसको कार्यान्वयन हाम्रो सहमतिको उदाहरण छ। उनले भने काङ्ग्रेसले महत्त्वपूर्ण विषयमा विद्यमान दलबीच संवाद र सहकार्यको नीति लिएका छौँ। हामी यसको निरन्तरताको पक्षमा छौँ। फेरि पनि यस्तो सहकार्य हुन जरुरी भएको शेरबहादुर देउवाले बताएका छन्। संविधान कार्यान्वयनका लागि पनि मिलेर जानुपर्नेमा पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले जोड दिएका हुन्। संविधानको रक्षा र सुदृढीकरणका प्रमुख दलबीच न्यूनतम सहमति आवश्यक रहेको उनको भनाइरहेको हो। सांसदलाई राष्ट्रको हितमा काम गर्ने बनाउन पनि मुख्य दल मिल्नुपर्ने उनले बताए। देउवाले सँगै रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना श्रीमान स्वर्गीय मदन भण्डारीलाई सम्झेर भक्कानिएकी छिन्। सोमबार नेकपा एमाले नेकपा स्थापनाको हरिक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्टेजमै रोएकी हुन्। उनले श्रीमान नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीको निधनपछि आफ्नो राजनीतिक यात्राले नयाँ मोड लिएको बताएकी छिन्। मदन भण्डारीलाई स्मरण गर्दै निकै भावुक भएकी विद्यादेवी भण्डारीले एमालेको प्रेरणा र प्रोत्साहन एवं जनताको चाहना अनुरूप मदन भण्डारीका अधुरा सपना साकार पार्न राजनीतिमा सक्रिय हुने परिवेश सिर्जना भएको उनले बताएकी थिइन्। उनले भने नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 2050 साल जेठ 3 गते जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। नेकपा एमालेको प्रेरणा, प्रोत्साहन एवं कार्यकर्ता तथा सदस्य जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिक सक्रिय रूपमा लाग्ने परिवेश निर्माण भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छिन्। मदन भण्डारीलाई सम्झिएर विद्यादेवी भण्डारी भक्कानिएकी थिइन्। मदन भण्डारीको रहस्यमय मृत्यु तथा दुर्घटनामा मृत्यु भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको बताएकी हुन्। यसैबीच यता नेकपा स्थापनाको हरिक महोत्सवमा शीर्ष नेताहरू सहभागी भए तापनि माधव कुमार नेपाल भने अनुपस्थित रहेका छन्। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हरिक महोत्सव सुरु भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा पूर्व प्रधानमन्त्रीहरू तथा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सहभागी भएका छन्। प्रधानमन्त्री प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्वाध्यक्ष खिलराज रेग्मी, नेकपा मालेका महासचिव सीपी मैनाली लगायतका विभिन्न राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, सांसदहरू सहभागी भएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने उपस्थिति नभएको अवस्था रहेको छ। उद्योगी, व्यावसायिक, कूटनीतिक, लेखक, पत्रकार लगायत एमालेका नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको छ। समारोहमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा स्थापनाको 75 वर्षको अवसरमा पारेर पार्टीले तयार पारेको वृत्तचित्र सार्वजनिक गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान पनि गरिएको छ। एमाले पार्टीको मिसन 2084लाई सफल बनाउने गरी सो समारोह मार्फत पार्टीको भावी कार्ययोजना पनि सार्वजनिक गर्ने जानकारी दिएको छ। यसैबीच यता माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धन अब ढल्ने घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको भविष्यमा प्रश्न उठेको बताएका छन्। सोमबार ललितपुरको च्यासलमा आयोजित नरबहादुर कर्मचार्यको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन लामो समयसम्म जानेमा आशंका व्यक्त गरेका छन्। नेपालको राजनीति जटिल रहेको बताउँदै उनले भने छोटो समयभित्र गठबन्धन ओल्टे कोल्टो गरिरहेको छ, कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको, अब यो धेरै दिन नटिक्ने उनले बताएका छन्। गठबन्धनको भविष्यमा उठेको प्रश्नको उत्तर आफूसँग नभएको बताउँदै माधव कुमार नेपालले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने बताएका हुन्। आफूहरू कसैको दास नभएको टिप्पणी गर्दै उनले अहिलेको राजनीतिक परिस्थिति सहज नलागेको समेत बताएका छन्। उनले भने सहज अवस्थामा आफूलाई अनुभूति गरिरहेका छैनौँ। कसैको धाक धम्की, कसैका गाली र गलोच सुन्नका लागि हामी राजनीतिमा आएका होइनौँ, समाजमा जन्मिएका होइनौँ, राजनीतिमा लागेका होइनौँ। कसैको दास बन्ने हाम्रो नियत नभएको माधव कुमार नेपालले बताउँदै अब सत्तारूढ दल गठबन्धन कुनै पनि हालतमा टुट्ने र धेरै दिन नजाने समेत टिप्पणी उनले गरेका हुन्। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूको पुनः वाम एकता हुन सक्ने ठोकुवा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूको पुनः वाम एकता हुने संकेत गरेका हुन्। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्मचार्यको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले कम्युनिस्टहरूलाई एकबद्ध हुन गर्नु अबको देशको गणतन्त्रको राजनीतिक सङ्घर्षको निमित्त आवश्यकता रहेको मनन गरेर 2074 सालमा वाम एकता गरेको स्मरण गर्दै उनले राम्रो कामका लागि प्रयास जारी राख्ने बताएका छन्। उनले कम्युनिस्टहरूको वाम एकतालाई आम जनताबाट अनुमोदन भएको भन्दै सही कामको निमित्त प्रयास जारी राख्ने बताएका हुन्। उनले राष्ट्रिय स्वाधीनता सुदृढीकरण, लोकतन्त्रको सुदृढीकरण र जनताका दैनिक समस्या समाधानका निमित्त समाजवादको विकल्प नरहेको पनि बताएका छन्। उनले समाजवाद नै अबको क्रान्तिको बाटो भएको बताउँदै प्रचण्डले कम्युनिस्टहरू कुनै न कुनै रूपले सहकार्य र एकतामा जान आवश्यक रहेको समेत बताएका थिए। प्रचण्डले चुनौतीको सामना र जोखिमहरू उठाउँदै अब अगाडि बढ्ने कम्युनिस्ट आन्दोलन र वर्ग सङ्घर्षको नियम भएको बताउँदै राष्ट्रिय एकताको निमित्त जोखिम उठाउन, राष्ट्रिय स्वाधीनता वामपन्थी एकताको निमित्त जोखिम उठाउन, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निमित्त जोखिम उठाउनु राम्रो भएको भन्दै सबैले साथ र सहयोग गर्नुपर्ने उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने नरबहादुर कर्मचार्यले कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्नुभएको थियो। हामी कम्युनिस्टहरू एकबद्ध हुँदै पनि गयौँ। सायद नरबहादुर कर्मचार्य जस्ता पुराना पिँढीका निष्ठावान नेताहरूकै कारण हामीले पनि कम्युनिस्टहरूलाई एकबद्ध गर्नु नै अब देशको आवश्यकता तथा गणतन्त्रको राजनीतिक सङ्घर्षको निमित्त आवश्यकता छ भन्ने चेतना भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता भने इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा इलाम 2 मा पुराना पार्टीलाई नै नयाँ नेता तथा पार्टीको डर रहेको छ।
इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादी दलको इन्ट्रीले चुनावी परिस्थिति बदलिएको छ। सधैँ एमाले र काङ्ग्रेसबीच द्विपक्षीय प्रतिस्पर्धा हुने यस क्षेत्रमा यसपालि प्रतिस्पर्धा बढेका छन्। पुराना पार्टीहरू नयाँ दलका प्रतिस्पर्धीबाट तर्सिन थालेका छन्। यहाँ निर्वाचनको माहौल अब पुरानो जस्तो नरहेकोमा स्थानीय मतदाताको एक स्वर रहेको छ। वैशाख 15 को उपनिर्वाचनमा नयाँ पहिचानको पृष्ठभूमिका दुई शक्तिको प्रवेशले यहाँ चार पक्षीय भिडन्त निश्चित भएको छ। पुराना दलहरूको सत्ता केन्द्रित मोहले इलाममा नयाँ दलको जोरदार उदय भएको विश्लेषक युद्धप्रसाद वैद्यले जानकारी दिएका छन्। यसपटक पुराना दललाई चुनाव जित्न सकस पर्ने देखिएको छ। उनले भने नयाँ दल र पहिचानवादीहरूको घेराबन्दीमा उनीहरू परेका छन्। अब उनीहरूलाई उम्किन मुस्किल छ। 2051 सालमा कुलबहादुर गुरुङपछि काङ्ग्रेसका कुनै उम्मेद्वारले यस क्षेत्रमा निर्वाचित तथा निर्वाचन जितेका छैनन्। 2048मा एमालेका मणिकुमार लिम्बूले विजय हासिल गरेका थिए। 2056 साल यता निरन्तर नेकपा एमालेका सुभाष चन्द्र नेमाङले निर्वाचन जित्दै आएका थिए। 2079को निर्वाचनमा काङ्ग्रेसका डम्बर खड्कालाई झिनो मतान्तरले हराएर नेमाङ पाँचौं पटक यस क्षेत्रबाट निर्वाचित भएका थिए। उनको असामयिक निधनपछि रिक्त रहेका यस क्षेत्रको उपनिर्वाचनमा एमाले सुभाष चन्द्र नेमाङका पुत्र सुवाङ नेमाङलाई मौका दिएको छ। पुराना अनुभवी र वर्षौंदेखि अवसर कुरेर बसेका नेता कार्यकर्ताले सुभाष चन्द्र नेमाङको उम्मेदवारीलाई पार्टीभित्रै वंशवाद निरन्तरताको आरोप लगाएका छन्। धेरै अनुभवी नेताहरू छाडेर नयाँ अपरिपक्वलाई पार्टीले उम्मेद्वार बनाउँदा नमज्जा लागेको छ, असन्तुष्ट एक एमाले नेताले भनेका छन्। यो कदमले पार्टीमा क्षति पनि पुग्न सक्ने बताइएको छ। दर्शकबिन, एमाले भित्र असन्तुष्टि भने अहिलेको कम हुँदै गएको दावी गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली लगायत केन्द्रीय नेताहरूले हालै इलाम दौडापछि एमाले भित्रको असन्तुष्ट मत्थर हुँदै गएको दावी एमाले नेताहरूले गरेका छन्। एमालेका कार्यकर्ता देवी छेत्री दुलालले एमाले भित्र कुनै पनि किसिमको असन्तुष्टि नरहेको दावी गरेका हुन्। दर्शक महानुभावहरू, तर यता राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह र मुडा अर्थात् हर्क साम्पाङले सपोर्ट गरिरहेको स्वतन्त्र उम्मेद्वारले यति बेला इलाम क्षेत्र नम्बर 2 मा हल्लाएका छन्। दर्शकबिन, यसैबीच यता पोखरामा सहकारी पीडितहरूले आन्दोलन गरेका छन्। पोखराका सहकारीबाट ठगिएकाहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अपचलन भएको रकम राज्य कोषबाट दिलाउने प्रयत्न सरकारबाट भइरहेको दावी गरेका छन्। रवि लामिछानेले पनि जोडिएका सूर्यदर्शन सहकारी संस्थाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गर्न रवि लामिछानेले मलेसिया सरकारसँग पहल गरिरहेको भनेर जानकारी दिएको पनि बताएका छन्। सहकारी पीडितहरूले सोमबार पोखरामा निकालेको दबाव जुलुसपछि आयोजित कोणसभामा बोल्दै सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले 2 हप्ता अगाडि मात्र आफूले गृहमन्त्रीसँग भेट गर्दा रवि लामिछानेले अपचलन भएको रकम राज्यकोषबाट आफूहरूले फिर्ता पाउने सङ्केत पाएको दावी गरेका छन्। गृहमन्त्रीज्यूले जीबी राईलाई पक्राउ गर्न पहल गरिरहेको छु। मलेसियाको गृहमन्त्री त्यहाँका परराष्ट्र मन्त्री सरकारसँग कुरा भइरहेको भन्नुभएको थियो। उनले भने, तर यति समय भयो कुनै काम भएन, सरकार क्षणीकरण जस्तो लाग्यो। सरकारको छानबिन हुँदा एउटा सरकार थियो, सहकारीको छानबिन हुँदा एउटा सरकार थियो, अहिले अर्को पार्टीको सरकार छ। सहकारीको पैसा अपचलन गरेर भाग्नेलाई राज्यले चाह्यो भने पक्राउ गर्न नसक्ने भन्ने नहुने समेत उनले बताएका छन्। कास्कीका सहकारी पीडितहरूले दबावमूलक प्रदर्शन गरेका छन्। कास्की पोखरामा रहेका समस्याग्रस्त सहकारी पीडितहरूले दबावमूलक प्रदर्शन गरेका हुन्। संयुक्त सङ्घर्ष समिति नै गठन गरी समस्याग्रस्त सहकारी घोषणा गरिएका सूर्यदर्शन, इमेज, मित्र मिलन, बलिदानी, बिन्दावासिनी र शिखर सहकारीका बचतकर्ताहरूले दबावमूलक र्याली आयोजना गरेका हुन्। समितिमा कारोबार बन्द भएका बचतकर्ताको बचत रकम फिर्ता नगरी फरार अथवा भएका अथवा फिर्ता हुन समय समस्या देखिएका 6 सहकारीका बचतकर्ताहरू रहेका छन् र आज निकै ठूलो आन्दोलन गरेका छन्। दर्शकबिन, यसैबीच यता पेमेन्ट गेटवे अनियमितता प्रकरणमा निलम्बनमा परी पछि फुकुवा भएका सचिव मधुकुमार मरासिनीलाई सरकारले अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। यसैबीच अर्थको सचिवमा मरासिनीलाई सरुवा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले अर्थ मन्त्रालयको सचिवमा मरासिनीलाई ल्याउने निर्णय गरेको हो। पेमेन्ट गेटवे अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 15 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी निलम्बनमा परेका थिए।
तर अदालतले सफाई दिएपछि उनको निलम्बन फुकुवा भएको थियो। भ्रष्टाचार मुद्दा दायर हुँदा मरासिनी उद्योग मन्त्रालयमा थिए। अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख हुँदा सरकारको नीति तथा कार्यक्रममा समावेश नभएको र राष्ट्रिय सूचना प्राविधिक केन्द्रले बजेट नै माग नगरेको प्रणाली खरिदका लागि 25 करोड रुपियाँ अर्थ मन्त्रालयको लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा प्रविष्ट गरेको अभियोग उनीमाथि लागेको थियो। राष्ट्रिय सूचना प्राविधिक केन्द्रले बजेट नै माग नगरेको नेसनल पेमेन्ट गेटवे खरिद शीर्षकका LMBIS budget प्रविष्टिका नियमित चरणहरूमा पर्ने कुनै पनि कार्य नगरी नगराई मरासिनीले 25 करोड रकम बजेटमा समावेश गराएको अख्तियारको ठहर थियो। भ्रष्टाचार मुद्दा खेपिरहेका सचिव मरासिनीलाई पदबाट निलम्बन गर्न भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पठाएको पत्र मुख्य सचिव वैकुण्ठ अर्यालले केही समय लुकाएको समेत बताइएको छ। यसैबीच यता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता सुरेशले रेशमलाल चौधरीले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदन खारेज गर्न माग गरेकी छन्। सर्वोच्च अदालतलाई 11 बुँदे लिखित जवाब पेश गरेकी रञ्जिता श्रेष्ठले रेशमलाल चौधरीलाई फौजदारी अभियोग लागेको व्यक्ति, टिकापुर घटनाका मुख्य अभियुक्त, नैतिक पतन भएका व्यक्ति, त्यस्ता व्यक्ति राजनीतिक दलको सदस्य समेत हुन नपाउने लगायत जवाब पेश उनले गरेकी छिन्। उनले टिकापुरमा भएको पार्टीको महाधिवेशनलाई कथित महाधिवेशन भनेकी छिन्। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष पदमा आफ्नो बहालीको माग नभई कथित महाधिवेशनबाट विधान विपरीत निर्वाचित सबै पदाधिकारीको तर्फबाट समेत निज स्वयं रिट दिएको देखिन्छ। उनले भनेकी छिन्, रेशमलाल चौधरीलाई पार्टीको तर्फबाट रिट निवेदन दिने अधिकार समेत नरहेको उनले उल्लेख गरेकी छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीको विधानले नैतिक पतन देखिने अभियोगमा अन्तिम अदालतबाट दोषी ठहर भएका व्यक्ति सदस्य हुन नपाउने प्रावधान रहेको समेत उनले उल्लेख गरेकी छिन्। उनले थुनामुक्त भएको 7 महिनाभित्र महाधिवेशनबाट अध्यक्ष चुनिने कुरा पनि विधान विपरीत रहेको उल्लेख गरेकी छिन्। रञ्जिता श्रेष्ठले यसअघि सर्वोच्च अदालतले दिएको आदेश र राजनीतिक दल सम्बन्धी ऐनको व्याख्या गर्दै भनेकी छिन्, उल्लेखित फैसलामा प्रमुख प्रयुक्त शब्दावलीबाट प्रहरीहरूलाई एक प्रकारले अपहरण गरी आत्मसमर्पण गरेको व्यक्तिलाई हत्या गरेको र हत्याको प्रकृतिबाट निजहरूको अपराध सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध चेतावनी विरुद्ध रहेको भन्ने उल्लेख भएको परिप्रेक्ष्यमा निज कुनै पनि राजनीतिक दलको सदस्य हुन सक्ने अवस्था नभएको भनी निर्वाचन आयोगले गरेको निर्णयमा त्रुटि रहेको हुँदा दरभागी छ भन्ने रिट निवेदन दाबी खारेज गरी पाऊँ उनले बताएकी छन्। उनले पार्टीको वैधानिक र संस्थापक अध्यक्ष आफूलाई निवर्तमान अध्यक्ष भन्नु कानुन विपरीत रहेको समेत बताएकी छिन्। उनले राष्ट्रपतिबाट आममाफी पाए पनि कसुरको आधारमा उत्पन्न हुने दुष्परिणाम यथावत रहने उल्लेख गरेकी छिन्। दर्शकबिन, यसैबीच यता रुसी दूतावास नजिकै रुसी सेनाका परिवारको सामूहिक अनसन बसेको छ। अनसनरत रुसी सेनामा कार्यरत नेपालीका आफन्तहरूले रुसको दूतावास नजिकै सामूहिक रूपमा अनसन बसेका छन्। रुसमा रहेका नागरिकहरूको जीवन रक्षाको माग गर्दै परिवार र आफन्तहरूको सोमबार बालुवाटार स्थित रुसको राजदूतावास नजिकै सामूहिक अनसन बसेका हुन्। परिवारले दूतावास अघि अनसन बस्न खोजे पनि रोक लगाइएको थियो। त्यसपछि उनीहरू दूतावासको नजिकै बसेका हुन्। उनीहरूले रुसी सेनामा गएका सबै नेपालीहरूको अवस्था सार्वजनिक, रुसी सेनामा गएर सम्पर्कविहीन भएकाहरूको खोजी, मृत्यु भएकाहरूको शव फिर्ता, रुसी सेनामा भर्ती भएकाहरू र युक्रेनको कब्जामा रहेकाहरूको सकुशल उद्धारको माग राख्दै प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। उनीहरूले शुक्रबार दिउँसो माइतीघर मण्डलादेखि अनसनमा सुरु गरेर भुर्कुटी मण्डपमा बसिरहेका छन्। दर्शकबिन, यसैबीच यता पछिल्ला 24 घण्टामा 16 स्थानमा आगलागी हुँदा करोडौंको क्षति भएको छ भने कैयौंको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा आगलागी हुँदा करोडौं रुपियाँ बराबरको क्षति भएको छ। नेपाल प्रहरीका अनुसार देशका कम्तीमा 16वटा स्थानमा आगलागी भएको छ। कपिलवस्तु महाराजगञ्ज नगरपालिका 11 प्रभात नगर बस्ने पेरी भन्ने रामराज भरको घरमा आइतबार दिउँसो आगो लागेको र फैलिएको सोही ठाउँ स्थित 10वटा घर जलेर करिब 25 लाख बराबरको धनमाल क्षति भएको छ। रामेछापमा पनि रामेछाप नगरपालिका 3 ठाडोखोला स्थित जङ्गलमा आइतबार दिउँसो लागेको आगो फैलिएर सोही ठाउँमा बस्ने दुर्गा कुमार श्रेष्ठ लगायतका 3वटा घर जलेका छन्। यसैबीच दर्शक महानुभावहरू, 12 अर्घाखाँचीको भूमिका स्थानमा नगरपालिका 7 पाण्डडा स्थित जङ्गलमा आइतबार दिउँसो लागेको आगो फैलिएर सोही ठाउँमा बस्ने जङ्गबहादुर बस्नेत लगायतका घरहरू महानुभावहरू जलेका थिए। दर्शकबिन, यसैबीच पछिल्लो 24 घण्टामा 16 स्थानमा आगलागी हुँदा करोडौं तथा सयौं घरहरू जलेर नष्ट भएका छन्। केही मानिसहरू घाइते पनि भएका छन्। यसैबीच यता प्रभु शाहको नेतृत्वमा रहेको आम जनता पार्टी आजपाले वैशाख 15मा इलाम 2मा हुने निर्वाचनमा पहिचानवादीहरूको तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह लिम्बूलाई समर्थन गर्ने भएको छ। मुडा चुनाव चिन्ह लगाएर ठूला दललाई चुनौती बनेका लिम्बूलाई पार्टीको तर्फबाट समर्थन गर्ने निर्णय भएको प्रवक्ता चन्द्रभूषण शाहले बताएका छन्। अहिलेको उपनिर्वाचन परिणामले सांसदीय अङ्कगणितमा खासै फरक नपरे तापनि राजनैतिक मुद्दाहरूको बहस र सङ्घर्षमा विशेष प्रभाव राख्ने भएकाले गम्भीरतापूर्वक लिनु मतदातालाई आह्वान गरिएको छ। आजपाले भनेको छ, अहिले इलाम 2मा सङ्घीयता नचिन्ने र सङ्घीयता चिनेको जस्तो नाटक गरे तापनि पहिचानलाई स्वीकार नगर्ने तथा सार्थक सङ्घीयतावादी बीचको लडाइँ छ। अहिले लुटकारी दलतन्त्र र दलभित्रका केही मुठीभर भ्रष्ट बेइमान एवं धोकेबाज नेताहरूको अपराधले गर्दा नै देश अहिले सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको सन्दर्भमा यसबाट ठोस एवं दीर्घकालीन निकासका लागि आम नागरिकहरूको सर्वोच्चता स्थापित गराउन महत्त्वपूर्ण भूमिका एवं योगदान गर्न सक्ने कुशल, कर्तव्यनिष्ठ, इमान्दार एवं प्रतिबद्ध नेतृत्वको छनौट गर्न जरुरी रहेको त्यो पार्टीले बताएको हो। लिम्बूलाई यसअघि नै उपेन्द्र यादव नेतृत्वको जसपा, बाबुराम भट्टराई नेतृत्वको नेसपा, धरान उपमहानगरपालिका प्रमुख हर्क सम्पा लगायतले समर्थन जनाएका छन्। इलाम 2मा एमालेको तर्फबाट सुवाङ नेमाङ, काङ्ग्रेसको तर्फबाट डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू प्रतिस्पर्धामा उत्रिएका छन्। एमालेका नेमाङलाई माओवादी केन्द्रले पनि समर्थन गरेको छ। दर्शकबिन, यसैबीच यता आगामी 5 दिनसम्म तराई मधेसमा तातो लहरको सम्भावना देखिएको छ। सतर्कता अपनाउन अनुरोध गरिएको छ। आगामी केही दिनसम्म तराई मधेसका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेको हुनाले आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन सरकारले अनुरोध गरेको छ। ती भूभागहरूमा आगामी 5 दिन वैशाख 10 देखि 14 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेकाले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। साथै पहाडी भूभागका उपत्यका तथा खोचहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेकाले सचेत रहन महाशाखाले आग्रह गरेको छ। आगामी केही दिनसम्म तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेको हुनाले आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। दर्शकबिन, यसैबीच यता मसान घाटको सार्वजनिक जग्गा चौधरी ग्रुपको नाममा भएको खुलासा भएको छ। पर्सा र बाराको सिमानामा पर्ने चोर्नी स्थित छठ तथा मसान घाटको जग्गा चौधरी ग्रुपको सिजी लिजिस्टिक पार्क कम्पनी वीरगञ्ज मुरलीको नाममा दर्ता भएको पाइएको छ। चौधरी ग्रुपले मालपोत कार्यालय पर्साका कर्मचारीको मिलो महत्त्वमा वीरगञ्ज नगरपालिका वडा नम्बर 32 को साबिक चोर्नी गाउँ विकास समिति वडा नम्बर 1 को किता नम्बर 1 5 7 23 24 25 48 50 र 71 को करिब 2 बिघा सरकारी सार्वजनिक जग्गा आफ्नो नाममा पास गरेको खुलासा भएको छ। वीरगञ्ज वडा नम्बर 32 बस्ने आम आशिष पासवान र राम आशिष पासवान र बाह्र प्रसाद शिव हनुमान मन्दिर तथा मसानघाट जग्गा संरक्षण सङ्घर्ष समितिका संयोजक ताराकुमारी राम चमारले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरकारी सार्वजनिक जग्गा व्यक्तिको नाममा पास गर्ने मालपोत कार्यालय पर्साका कर्मचारीलाई कारबाहीको माग राख्दै गत चैत 28 गते निवेदन दर्ता गराएपछि चौधरी ग्रुपको धन्दा सार्वजनिक भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन सुरक्षा व्यवस्थापन सम्बन्धी आयोगले 3 बुँदे निर्णय गरेको छ। निर्वाचन आयोगले यही वैशाख 15 गते हुने उपनिर्वाचनको सुरक्षा व्यवस्था सम्बन्धी 3 बुँदे निर्णय गरेको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको सिफारिस समेतका आधारमा सोमबार बसेको आयोगको बैठकले निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीत कार्य गर्नेलाई कारबाही गर्न थप आदेश लिनुपर्ने निर्णय गरेको सहायक प्रवक्ता रामदत्त पाण्डेले जानकारी दिएका छन्। यही वैशाख 15 गते इलामको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ क्षेत्र नम्बर 1-1 मा प्रदेश सभा सदस्य चयनका लागि निर्वाचन हुन लागेको हो। सहायक प्रवक्ता पाण्डेका अनुसार यस्तो निर्णय गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। यस दिन नेप्से 15.41 अङ्कले घटेर 1969.02 बिन्दुमा बन्द भएको छ।
सोमबारको बजारमा 2 अर्ब 5 करोड 83 लाख 5,158 रुपियाँको सेयर कारोबार भएको छ। गत कारोबारको दिन अर्थात् आइतबार 2 अर्ब 25 करोड 99 लाख 59,456 रुपियाँको कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 20 करोड रुपियाँले कमी आएको हो। यस दिन 320वटा धितोपत्रको 56,56,282 किता सेयर किनबेच भएको हो। सोमबार 49 कम्पनीको सेयर मूल्य बढेको छ भने 168वटाको घटेको छ। यस्तै 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा टेलिकमका निलम्बित प्रबन्धक निर्देशक सुनिल पौडेलले घुस बापतको रकम सिङ्गापुर स्थित एक बैंकमा जम्मा गरेको तथ्य खुलेको छ। सूचना प्राविधि सम्बन्धी विभिन्न ठेक्कापट्टा दिलाए बापत उनले घुस लिने गरेको र त्यस्तो रकम सिङ्गापुरको युनाइटेड ओभरसिज बैंक UOBमा लुकाएको खुलासा भएको छ। राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा नेपाल दूरसञ्चार प्राधिकरण कम्पनी लिमिटेड नेपाल टेलिकमका निलम्बित प्रबन्धक निर्देशक सुनिल पौडेलले घुस बापतको रकम सिङ्गापुर स्थित एक बैंकमा जम्मा गरेको तथ्य खुला भएपछि यति बेला नेपालमा निकै ठुलो हैला खैला मचिएको छ। दर्शक महानुभाव, यस्ता भ्रष्टाचारीहरूलाई तपाईहरूले कस्तो सजाय होस्? नेपालीहरूलाई रुवाउने र नेपालीहरूको पैसा खुन पसिला थुतेर विदेशमा जम्मा गर्ने र नेपालमै अझ रजाई गर्ने यस्ता भ्रष्टाचारीहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पारिश्रमिक नबढाए एससी परीक्षाको उत्तर पुस्तिका नजाँच्ने समेत खबर बाहिरिएको छ। यता भने मिलन लिम्बूमाथि ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाउँदै छेत्री बाहुन भेटिन्छन् घाँटी रेटिन्छन् भन्नेवालाहरूसँग मिलेको गम्भीर आरोप लगाएका छन्। कम्युनिस्ट सहकार्यको माध्यमबाट क्रमशः एकताको बिन्दुमा पुग्न सक्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्।